ए न्यायपालिकामा त बर्बादै रहेछ नि, न्यायपालिका त खतमै रहेछ नि, त्यस्तो हो र? कसैले गरे हुनसक्छ, म छैन भन्दिनँ, कहीँनिर भएको हुनसक्छ। मान्छे हो, कुनै मुडमा थियो कि के थियो कि उसलाई पनि अप्ठ्यारो परेको थियो कि अथवा धेरै प्रेसरमा थियो कि के थियो, त्यस्तो पर्या हुनसक्छ। अब त्यसलाई सम्झाउनु पर्ने थियो कि उसलाई चाहिँ भगाउनु पर्ने थियो कि के थियो, त्यो त माथिल्लो अथोरिटीले तुरुन्तै हेर्छ नि त। त्यसकारण यस्ता सानातिना गुनासाहरू छन् भने त्यो कुरा समयमै ठाउँमा राखिदिनुहोस्, त्यहाँ समयमै त्यसको सुधार हुन्छ। यस्तो कुरामा धेरै चिन्ता गर्नु पर्दैन। यस्तो कुराले धेरै सामाजिक तहमा धेरै अदालतका प्रति गुनासो उठाउनु पर्ने, लैजानु पर्ने विषय पनि हुँदैन जस्तो मलाई लाग्छ। यसमा को गरिदिनु होला। अब कानुन व्यवसाय न्यायाधीशको भूमिका भन्नुभएको छ है। कानुन व्यवसाय र न्यायाधीशको भूमिका हामी फेरि त्यही कुरा आउँछ। कानुन व्यवसाय र न्यायाधीशको भूमिका कस्तो हुनुपर्छ भन्ने कुरा तपाईँहरूको क्लासमा पढाउने विषय हो यो। यसको चाहिँ छुट्टै क्लास हुनसक्छ। यदि तपाईँहरूले त्यस्तो कुरो यहाँ सरहरू पनि हुन्छ, तपाईँहरूले यदि त्यस्तो कुनै क्लास एरेन्ज गर्नुभयो, म्यानेज गर्नुभयो भने त्यो क्लासमा पढाउँला। अब यहाँ त सम्भव हुँदैन त्यो कुरा। एज ए जज कस्तो मान्छे क्वालिफाइड हो, तपाईँको त यो एकाडेमिक डिस्कसनको म्याटर हो नि। एज ए लयर उसको कन्डक्ट के हो, उसको चाहिँ आचरण के हो, उसको बानी के हो, उसको व्यवहार के हो, उसको डिलिङ के हो, उसले क्लाइन्टसँग कसरी काम गर्ने, अदालतसँग कसरी काम गर्ने, यो सब कुरो त त्यसको धेरै लामो अध्याय छ नि त्यहाँ त। त्यसकारण यसका विषयहरू यी अध्ययन अध्यापन गर्ने विषयहरू प्राज्ञिक अध्ययन कक्षामा अध्ययन गरिने विषय हुन्। व्यवहारमा अदालतमा कुनै कानुन व्यवसायको व्यवहारका कारणले अदालतप्रति जनास्था घटेको छ, कुनै सेवाग्राही मार्कामा परेको छ, अदालतको फैसलाले, अदालतको काम कारबाहीले, अदालतको कारणले कुनै सेवाग्राहीलाई असुविधा भएको छ, मार्का परेको छ, यस्ता कुराहरूमा यस्तो कुरा तपाईँहरूले कहीँ सुन्नु भएको छ भने त्यो कुरालाई हामी सुधार गर्छौँ भनेको हो। अब कानुन व्यवसायी र न्यायाधीशको क्रियाकलापले नै जनास्था अभिवृद्धि गर्छ साँचो अर्थमा भन्नुहुन्छ भने। त्यसकारण त्यो न्यायिक आस्था अभिवृद्धि गर्ने कुरामा न्यायाधीश र कानुन व्यवसायी हर पल सजग हुनुपर्छ। मलाई भन्नुहुन्छ भने हर क्षण त्यो सजग हुनुपर्छ। न्यायपालिका सबैको आस्था हो, सबैको धरोहर हो। त्यसलाई कुनै पनि कानुन व्यवसायी र कुनै पनि न्यायाधीशको कारणले आँच आउने परिस्थिति कसैले पनि गर्नु हुँदैन, गर्न पाइँदैन। त्यो गर्न संविधानले, कानुनले कसैले पनि छुट दिएको छैन। त्यसकारण हामी सबै सतर्क हुनुपर्छ। यदि त्यसमा हामी जे पनि गर्दा हुन्छ भन्यौँ भने कुनै दिन त्यसको दुर्घटना बेहोर्नु पर्ने परिस्थिति आउँछ। त्यसैले यो छोटो रूपमा भन्दाखेरि न्यायाधीशको भूमिका, कानुन व्यवसायको भूमिका चाहिँ असाध्यै महत्त्वपूर्ण छ। उनीहरू नै न्यायपालिकाका धरोहर हुन्, न्यायपालिकाका आधारशिला हुन्, न्यायपालिकाको शिर पनि हो, न्यायपालिकाको धरोहर पनि हो, त्यो आधारशिला पनि हो। त्यसकारण त्यो दुईटै वर्ग चाहिँ यसको संरक्षणको लागि, यसलाई जोगाउने कुरा, यसको मान सम्मान, जनास्था अभिवृद्धि गर्ने कुरामा सधैँ सतर्क हुनुपर्छ र त्यही अनुसारको आचरण र भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। अब केही कुराहरू अलि विषय राख्नु भएको छ। न्यायाधीशहरू आन्दोलनले यो दुईटै कुरा चाहिँ जोडिएको छ। आन्दोलनले अथवा कुनै भावनात्मक आवेगले, व्यवहारले न्याय सम्पादन क्रिया प्रभावित हुन्छ कि हुँदैन? हुँदैन। यो आन्दोलनले पनि हुँदैन, आवेगले पनि हुँदैन, भावनाले पनि हुँदैन। कुनै कारणले न्याय प्रभावित हुँदैन। न्याय त्यस्तो अटल चिज हो। यदि भएको छ भने त्यो व्यक्तिगत कमजोरी हो, त्यसलाई अदालतसँग नजोडिदिनुहोस्। अदालत संस्था र व्यक्ति फरक चिज हो। कहिलेकाहीँ अदालतको कुनै मान्छेले व्यक्तिगत रूपमा गल्ती गर्न सक्छ, त्यो गल्ती सुधार्ने त्यहीँभित्र ठाउँ छ, फेरि त्यहाँभित्र ठाउँ छ, त्यो सुधार गर्ने ठाउँ पनि अदालत हो कि। हामी के बुझ्छौँ भने एक ठाउँमा गल्ती भयो भने त्यो अदालतले गल्ती गर्यो सकियो, तर होइन नि। त्यो अदालतको एक तहको कर्मचारीले गल्ती गर्यो भने त्योभन्दा माथिल्लो तहको कर्मचारीले त्यसलाई सुधार गर्ने ठाउँ छ, त्यहाँ त्यो पनि अदालत हो नि त। फेरि त्यो सुधार गर्ने ठाउँ अदालत होइन र। अदालत भनेको एउटा सिस्टम हो, अदालत भनेको एउटा पद्धति हो, एउटा प्रक्रिया हो। त्यहाँभित्र भएको गल्तीलाई चाहिँ त्यसलाई रिफाइन गर्ने प्रोसेस त्यहाँभित्रै छ। त्यसकारण यो समग्र जुडिसियल प्रोसेसलाई हामीले जस्टिसको रूपमा बुझिदिनुपर्छ, त्यो अदालतको रूपमा बुझिदिनुपर्छ। कहीँनिर यस्तो चाहिँ मिस्टेक भएको छ, पर्नु हुँदैन थियो, पर्न हुँदैन पनि, यदि पर्न गएको भने त्यसको सुधार गर्ने ठाउँ त्यहाँ छ, त्यहीँ सुधार हुन्छ। त्यो सुधार गर्ने अर्को अथोरिटी पनि बसेको छ त्यहाँ। अब यो कस्तो बुझाइ हुन्छ भने कहिलेकाहीँ त्यो अपोजिसनले के भन्छ भने कानुनले हुने कुरालाई पनि अपोजिसन विपक्षी हुन्छ नि, त्यसमा त दुईटा पक्ष हुन्छ नि, एउटा पक्ष रुने पक्ष छ, एउटा पक्ष चाहिँ अब त्यहाँ अर्को छ। त्यो रुने पक्षले इन्साफ पाउँदा अथवा उसको पक्षमा निर्णय जाँदा अर्को पक्षले के बुझ्छ, बुझाइ उसको के हुन्छ भने त्यो रोयो त्यसकारण पायो। कसरी प्रमाणित गर्नुहुन्छ त्यो रोएर पायो उसले, कसरी भन्नुहुन्छ त्यो कुरा? त्यहाँ लेख्नु पर्दैन न्यायाधीशले, लेखेको कुरामा हुन्छ नि त, फैसला लेख्दाखेरि त त्यहाँ त बोले हुन्छ नि, यो आधार, यो आधार, यो आधार, यो आधार। त्यसकारण यस्तो चाहिँ सामान्य रूपमा पनि यसलाई हामीले बुझ्नु हुँदैन, यति सजिलो कुरा चाहिँ छैन। यसरी न्यायाधीश लहै लहैमा बग्छन्, लहै लहैमा भाग जान्छन् भन्ने कुरा पनि नगर्दिन म अनुरोध गर्छु। त्यस्तो हुँदैन, त्यस्तो हुँदै हुँदैन। र कथम कदाचित अपवादमा काहीँ कतै कसैले भेटाउनु भएको छ भने त्यसको सुधार गर्ने प्रक्रिया त्यहाँ छ, त्यो प्रक्रिया सुधार गर्नुपर्छ। हामी कानुनको विद्यार्थी, स्पेसल्ली लिगल सिस्टममा विश्वास गर्ने, रुल अफ लमा विश्वास गर्ने मान्छेले यस्तो कुरामा भरोसा गर्नु हुँदैन। अब यो अलिकति फैसला चाहिँ 120 दिनभित्र किन हुँदैन, 21 दिनभित्र फैसला किन तयार हुँदैन, अलिक अदालती काम कारबाही सम्बन्धित विषयहरू छन्। यो 120 दिनभित्र बालबालिकाको मुद्दामा 120 दिनभित्र फैसला गर्नुपर्छ भन्ने छ। त्यो कानुन तपाईँहरूले पढ्नु भएको छ? सामान्यतया भन्ने शब्द छ त्यहाँ, छ कि छैन? पढा छ कि छैन? छैन भने हेर्नु होला, त्यो जहाँ 120 दिन लेखा छ त्यसको अगाडिपट्टि सामान्यतया भन्ने शब्द छ। एक कुरा विचार गर्नु होला। दोस्रो कुरा के हुन्छ भने सेपरेटली बालबालिकाको मात्रै मुद्दा कम हुन्छ नि, हेर्नुहोस्, सेपरेट हुन्छ नि, बालबालिकाको छुट्टै मुद्दा, बालबालिका उप मात्रै चलेको मुद्दा कम हुन्छन्। प्रायः जसो मुद्दा के हुन्छन् भने केही मान्छे साबालक पनि हुन्छन्, केही मान्छे नाबालक पनि हुन्छन्। नाबालक मुद्दा छुट्टै चलाउँछ, साबालकको फाइल चाहिँ छुट्टै हुन्छ। साबालकको त नाम ओपन हुन्छ, नाबालकको त नाम गोप्य हुन्छ, एबिसिडी उसको नाम चाहिँ परिवर्तन गरे हुन्छ। त्यसरी नाबालकको र साबालकको छुट्टा छुट्टै एउटै घटनामा छुट्टा छुट्टै मुद्दा चल्छ। छुट्टा छुट्टै मुद्दा चल्दा साबालकको मुद्दाले नाबालकको मुद्दा प्रभाव पार्छ, नाबालकको मुद्दाले साबालकको मुद्दा प्रभाव पार्छ। अब नाबालकलाई तपाईँले 120 दिनभित्र फैसला गरिदिनु भयो, साबालकको मुद्दा के हुन्छ नि फेरि? सम्झिनु भएको बुझिएको छ कि छैन कुरा? बुझिएको छैन? 120 दिनभित्र नाबालकको मुद्दा फैसला गर्न साबालकलाई बुझ्नु परेन? साबालक त फरार छ, कोही कसैको म्यादको कुरा होला, कसैको साक्षीको कुरा होला, कसैले चाहिँ के गर्ला, यो सब प्रक्रियागत कारणले कहिलेकाहीँ त्यो सम्भव हुँदैन। त्यसकारण त्यहाँ कानुनमा सामान्यतया भन्ने शब्द छ। नाबालक मात्रै प्रतिवादी भएको अथवा नाबालक मात्रै विपक्षी भएको मुद्दामा 120 दिन कटेको काहीँ देखाउनु भयो भने त्यो हामीलाई अदालतको इन्फर्मेसनमा ल्याइदिनुहोस्। त्यहाँ हाम्रो नजर नपरेर विलम्ब भएको छ भने त्यसलाई हामी त्वरित छिटो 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 छरितो कारबाहीमा अगाडि बढाउँछौँ। त्यस्तो रहेछ भने त्यसमा पनि कोअपरेट गर्नुहोस्। अदालतमा चाहिँ तपाईँले यो त्रुटि भएको छ भनेर देखाइदिँदा त हामी के हुन्छ, सुधार हुन्छ नि त। त्यो कुरा देखाइदिनुहोस् न, त्यसलाई चाहिँ बाहिर चर्चा गर्नुपर्ने कुरो छैन, त्यसलाई सुधार गर्नुहोस् भन्दैछौँ हामी। सुधार गर्न हामी तयारै छौँ, त्यस्तो देखाइदिनु होला। साबालकको कारणले, यस्तो कारणले चाहिँ त्यो मुद्दा बल्झिएको रहेछ, त्यो मुद्दा जोडिएको छ, त्यो मुद्दा त्यहाँ अर्को मुद्दासँग कनेक्टेड भएको छ भने त्यस्तो अवस्थामा त्यो अलि ढिलो पनि हुन सक्छ। तर नाबालकको मुद्दाले प्रायोरिटी पाउँछ, नाबालकको मुद्दामा चाँडो कारवाही हुन्छ। चाँडो कारवाही गर्ने कुरामा हामी कमिटेड छौँ। हामीले अहिले उच्च अदालतमा 2 वर्ष पुरानो मुद्दा हामीसँग छैन, 1.5 वर्ष पुरानो मुद्दा पनि अबको उसमा चाहिँ हामी 1 वर्षभन्दा बढी पुरानो मुद्दा हामी कहाँ राख्दैनौँ भनेका छौँ हामीले। अब यसमा कोअपरेट कतिको हुन्छ थाहा छैन, कति सहयोग प्राप्त हुन्छ, कति हामी गर्न सक्छौँ, हाम्रो क्षमताले, हाम्रो बर्कतले, हाम्रो मेन पावरले कति हामी सक्छौँ त्यो। तर हाम्रो टार्गेट के छ भने आएको मान्छेलाई एक वर्षभित्र हामी चाहिँ टुङ्ग्याउँछौँ, त्यसको प्रोसेस कम्प्लिट गरेर टुङ्ग्याउँछौँ। एक वर्षभित्र कम्प्लिट प्रोसेस चाहिँ पुरा गर्ने, एक वर्षभित्र मुद्दा टुङ्ग्याउने लक्ष्यका साथ हामी हिँडेका छौँ। यस्तो कुरामा यहाँहरूले गर्ने सहयोग हामी अपेक्षा गर्छौँ, तपाईँहरू गरिदिनुहोस्। 120 दिनभित्र सेपरेट बालबालिकाको मात्रै मुद्दा छ भने त्यो कुरो चाहिँ इन्डिकेट गरिदिनु होला। कुनै मुद्दा छ भने हामीले टिपेर दिए पनि हुन्छ, यहीँ दिए पनि हुन्छ, पछि दिए पनि हुन्छ, जहाँसुकै दिनुहोस्। तपाईँ कुनै अर्को दिन फेला पार्नुभयो भने त्यो पनि दिनुहोस्। यो मुद्दा बालबालिकाको मात्रै रहेछ, यसमा चाहिँ ढिला भयो, किन ढिला भयो भनेर हामीलाई दिनुहोस्, हामी तुरुन्तै त्यसलाई चाहिँ फलोअप गर्छौँ। कहिलेकाहीँ हुन्छ 500-700, 1000-1200 मुद्दा हुन्छन्, कुनै मुद्दा चाहिँ नजर नपरेर अथवा ख्याल नपरेर अथवा कसैले केही गरेर कसैको इच्छा अनिच्छामा त्यो मुद्दा छुट्या हुन सक्छ। त्यस्तो छ भने तपाईँहरू चाहिँ चासो राखिदिनुहोस्, त्यो भन्दैन। अब न्यायाधीशको चुनौती भन्नुभएको छ। न्यायाधीशको चुनौती अब यो वास्तवमा इन्डिपेन्डेन्ट जुडिसियरीको लागि जति पनि च्यालेन्जेसहरू छन् ती सबै एउटा जजको लागि च्यालेन्जेस हो। अब यो पनि एउटा थ्योरिटिकल क्वेसन हो, हेर्नुहोस्, यो ठुलो डिस्कसनको विषय हो। Challenges of judges in current era भनेर पनि भन्दा हुन्छ। अहिलेको वर्तमान समसामयिकमा के छ चुनौती भन्ने कुरा, चुनौती धेरै हुन सक्छन्। अब यो अहिले यहाँ भनेर साध्य नहोला। चुनौती त छन्, चुनौती जे तपाईँहरूले फिल गर्नु भएको छ नि, जे तपाईँले बुझ्नु भएको छ, त्यो च्यालेन्जेस केही न केही रूपमा त्यसमा पनि सत्यता हुन्छ नै। तपाईँ पनि यही समाजको सदस्य हो, हामी पनि यही समाजको हो। तपाईँहरूले बुझ्ने र हामीले बुझ्नेमा धेर थोर अन्तर हुन सक्ला, केही न केही सत्यता तपाईँको बुझाइमा पनि हुन्छ। जे च्यालेन्जेस तपाईँले बुझ्नु भएको छ त्यो पनि केही आंशिक रूपमा त्यो पनि सत्य नै हुन्छ, त्यसभन्दा बाहेक अरू थप पनि हुन सक्छन्। यस्ता विषयहरूलाई चाहिँ एकाडेमिक डिस्कसनको विषय बनाउँदा बेटर हुन्छ। अब च्यालेन्जेस तपाईँले अघि जुन भन्नुभयो, भावनात्मक आवेगमा आउने, पत्र पत्रिकाको उसमा आउने, दबावमा आउने, नाराज उसमा आउने च्यालेन्जेस त हो त्यो, त्यसको सामना त गर्नुपर्छ। त्यो सामना चाहिँ जजले त गर्नै पर्छ, न्यायाधीशले त्यो सबै च्यालेन्जेस हो। अब अहिले एकजनाले अर्कोले प्रश्न उठाउनु भएको छ, यो राजनीतिक दलीय आधारमा हुने नियुक्तिलाई कसरी विश्वास, यो ठुलो च्यालेन्ज हो। न्यायपालिकालाई जनास्थाको धरोहर बनाउने हामी भन्दैछौँ। अब कुरो के उठेछ भने जजेस एपोइन्टमेन्ट अफ जजेससँग कुरा चाहिँ टाँसिया छ। न्यायाधीशको नियुक्ति नै तपाईँको चाहिँ त्यहाँबाटै विश्वास छैन, त्यसले गर्ने निर्णयमा कहाँ विश्वास छ, कसरी विश्वास आर्जन गर्ने? कुरो त जोडिया त छ नि, यो च्यालेन्ज हो नि, यो पनि यो एउटा ग्रेट च्यालेन्ज हो क्या, वास्तवमा ठुलो चुनौती हो यो अहिलेको स्थितिमा। तर हामीले जसरी यो कुरा भन्दैछौँ, यो हाम्रो बुझाइमा परिमार्जन गर्नु जरुरी छ। यो बुझाइ परिपक्व भएन, यो बुझाइ अलिकति हामीले फेर्नु जरुरी छ। हेर्नुहोस्, तपाईँहरूले कतिको बुझ्नुहुन्छ अथवा कतिको बुझ्नु भएको छ, इन्डियामा एउटा केस हाइकोर्टको न्यायाधीश नियुक्ति गर्दाखेरि भाजपाको वुमेन विङको एउटा भिक्टोरिया, कस्तो नाम बिर्सेँ म, एकजना भिक्टोरिया लेडीलाई, भिक्टोरिया गौरीलाई गत वर्षमा अदालत कलेजियमले सिफारिस गरेर नियुक्ति भयो, हाइकोर्टको जजमा नियुक्ति भयो। उनी कलकत्ताको चाहिँ प्र्याक्टिसनर लयर लेडिज हुन्, तर भाजपाको वुमेन विङको लिड गरिराखेका थिइन्, त्यहाँ पार्टीको चाहिँ महिला सेलको चाहिँ गरिराखेका थिएन, लिडिङ गरिराखेका थिएन, उनलाई नियुक्ति गरे। यही कुरो उठ्यो, तपाईँहरूको जस्तै ठ्याक्कै कुरा उठ्यो कि हाइकोर्टको जज एपोइन्ट गर्दाखेरि त्यहाँको बारले अब्जेक्सन गर्यो, पुरै बार ठ्याक्कै पाउनुहुन्छ, त्यो नेटमा भिक्टोरिया गौरी हान्नु आउँछ त्यो। र सर्वोच्च अदालतमा प्रधान न्यायाधीशलाई भेट्न त्यो बार हाइकोर्टको पुरै डेलिगेसन गएर उनीहरूको भनाइ के थियो भने जे तपाईँले क्वेसन गर्दै हुनुहुन्छ मोटामोटी त्यही थियो। यो चाहिँ पोलिटिकल्ली बाइस्ड हुन्छ, पोलिटिकल बाइस्ड भएको मान्छेलाई तपाईँले जज एपोइन्ट गर्दै हुनुहुन्छ, यस्तो मान्छेबाट आउने डेलिभर हुने जस्टिस भर्डिक्ट कसरी ग्राह्य हुन्छ, कसरी मान्छेले पत्याउँछन्, यो इन्डिपेन्डेन्ट जुडिसियरीको लागि राइट हो कि रङ हो, यो कुरा you have to rethink, यसलाई चाहिँ पुनर्विचार गर्नु। त्यसमा केस पर्यो, मुद्दा पर्यो। अब सर ऊ चिफ जस्टिसले, अहिले प्रधान न्यायाधीशले, चिफ जस्टिसले यो डाइरेक्ट चाहिँ लिन सकिँदैन, यो एपोइन्टमेन्ट भइसक्यो। त्यसपछि रिट हाल्यो, बारको तर्फबाट रिट पर्यो, रिटमा फैसला भएको छ, फैसला भएको छ। सुप्रिम कोर्टले के भन्यो भने दुईटा वर्ड कुरा गरेको छ त्यहाँ। न्यायाधीशको नियुक्तिको योग्यता अलग चिज हो र त्यसको सुइटेबिलिटी भनेको छ। Eligibility and suitability are two different thing, you have to understand it. न्यायाधीश हुनका लागि योग्यता पुग्नु र न्यायाधीश भइरहने दक्षता हुनु अलग अलग चिज। हामीले अहिलेको चाहिँ खुला समाजमा, अहिलेको डेमोक्रेटिक सोसाइटीमा, अहिलेको मल्टिपार्टी डेमोक्रेसीमा कुनै पार्टीसँग मान्छे अलिकति टचअप हुनु, कुनै पार्टीसँग एलायन्स राख्नु, कुनै पार्टीसँग नजिक हुनु, झुकाव राख्नु, यो कुनै इलिगल काम होइन। त्यो मान्छे जजको लागि इलिजिबल हो कि होइन त्यो एउटा म्याटर, पहिलो छलफल एउटा म्याटर हो। दोस्रो कुरा तपाईँको कन्सर्न के हो भन्छ सुप्रिम कोर्टले। त्यो रिट हाल्ने मान्छेलाई के भन्यो भने बारलाई तपाईँको कन्सर्न के हो भने यो मान्छे जजको रूपमा काम गर्न उपयुक्त छ कि छैन भन्ने तपाईँको कन्सर्न। जज हुने योग्यता त छ, तर यो मान्छे जजको रूपमा काम गर्न उपयुक्त छ कि छैन भन्ने तपाईँको कन्सर्न हो। That is another thing, that is called suitability भन्छ। सुइटेबिलिटी भनेको अनुकूलता, उपयुक्तता, उपयुक्तता हो कि होइन भने। अनि आफैले आन्सरिङ के गर्यो भने त्यो सुइटेबिलिटी भन्ने कुरा मान्छेको काम गर्दै जाँदा देखिने, प्रमाणित हुँदै जाने कुरा हो भन्यो। ल हेर्नुहोस्, अब यस्तो छ कुरा। अब हामी विद्यार्थी भएको हुनाले, यहाँ सरहरू हुनुभएको हुनाले, विद्यार्थीहरू हुनुभएको हुनाले तपाईँहरूलाई अध्ययनको लागि अलिकति विषयवस्तु पुगोस् भन्ने ध्येयले मैले चाहिँ यो कुरा राखेको। त्यसकारण यसले जवाफ पुग्यो कि पुगेन मलाई थाहा छैन, तर मैले बुझेको कुरा चाहिँ यही हो, कुनै मान्छे योग्यता नपुगिकन, क्षमता नभई यदि त्यसरी चाहिँ राजनीतिक दलको राजनीतिक आडमा मात्रै त्यस्तरी किसिमले मान्छे नियुक्ति भएको छ भने त्यो एउटा पार्ट भयो। त्यसमा चाहिँ एउटा किसिमको अब्जेक्सनको एउटा पोजिसन होला, एउटा कुरा होला। यदि योग्य हो, क्षमता हो, त्यो लिड गर्न सक्छ, त्यो जस्टिस डेलिभर गर्न सक्छ, जजको कन्डक्टमा बस्न सक्छ, जजको लागि त्यो मान्छे उपयुक्त छ भन्ने देखियो भने राजनीतिक दलसँगको आबद्धताका कारणले मात्रै हामी अनफेत गर्न थाल्यौँ भने तपाईँ कहाँबाट ल्याउनुहुन्छ मान्छे, कहाँबाट ल्याउनुहुन्छ? हाम्रो कन्स्टिट्युसनले के भन्छ भने बारमा काम गरेको as a advocate, as a senior advocate काम गरेको मान्छे जज एपोइन्टमेन्टको लागि इलिजिबल हुन्छ भन्छ कन्स्टिट्युसनले। अब प्राइभेट लयर, प्राइभेट चाहिँ काम गर्ने वकिल साहबहरू अथवा कानुन व्यवसायीहरू काहीँ न काहीँ चाहिँ एउटा सिम्पेथी हुनसक्छ, कहीँ होला। त्यो मान्छे सबै अयोग्य भए त अब के हो कुरा? अब यदि त्यसो हो भने त हाम्रो त कन्स्टिट्युसनल प्रोभिजनै फेलियर भयो, कानुनको संविधानको व्यवस्था नै फेल भयो नि त। त्यो त हामीले त गलत राखेका रहेछौँ नि त। कसरी भो बुझ्ने यसलाई, कसरी बुझ्नुहुन्छ यसलाई, कसरी व्याख्या गर्नुहुन्छ? त्यसकारण हामीले त्यसरी पनि गर्नु हुँदैन, त्यस्तो पनि होइन। हामीले बुझ्ने के हो भने न्यायाधीशको नियुक्ति उपयुक्त मान्छेको भयो कि भएन, योग्यतम मान्छेको नियुक्ति भयो कि भएन, उपयुक्त र योग्यतम मान्छेको नियुक्ति भयो कि भएन भन्ने एङ्गलबाट मेरिट बेसमा चाहिँ हेरिराखेका छैन। एउटा त्यही केसमा चाहिँ पछि त्यो सुप्रिम कोर्टले निर्णय गरिसकेपछि ठुलो डिबेट भएको छ त्यहाँ दिल्लीमै, एउटा चाहिँ इन्टेलेक्चुअल डिबेट भएको छ। त्यहाँ कुरो के गरेका छन् भने अहिलेको चाहिँ छलफल पनि इन्डियामा पनि यस्तो छ कि अहिलेको छलफल पनि जजहरूको मूल्याङ्कन गर्दाखेरि मेरिट बेसमा गरिरहेका छैनन् मान्छेले। मेरिट बेस भनेको उसले गरेको कामको आधारमा गरिरहेका छैनन्, उसको मूल्याङ्कन के आधारमा गरिरहेका छन् भने उसको ब्याक चाहिँ उसको ब्याकग्राउन्डको आधारमा गरिरहेका छन्। उसले ब्याकग्राउन्डमा के गर्यो, ब्याकग्राउन्डमा के थियो, त्यसको आधारमा जम्मै चाहिँ भविष्यवाणी गर्दैछन्। त्यस्तो हुँदैन, त्यस्तो गर्नु हुँदैन, त्यो चाहिँ न्यायिक हुँदैन, त्यो उपयुक्त हुँदैन भन्ने छ। यो पाटोलाई पनि हामीले बुझ्न आवश्यक हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण यो दलीय कुरा अब राजनीतिक दल र निर्णय शक्ति, राज्य सञ्चालनको निर्णय शक्ति राजनीतिक दलहरू हुन्छन्, त्यहाँ कुनै न कुनै रूपमा त्यसको प्रभाव परेको जस्तो देखिन जान्छ, नाम पनि देखिन सक्छन्, नाम पनि आउन सक्छन्, तर त्यतिमा मात्रै सबै कुरो सकिहाल्छ भन्ने हुँदैन। तपाईँहरूले अमेरिकाको उदाहरण हेर्नुभयो भने डोनाल्ड ट्रम्पले एपोइन्ट गरेको जजले उसैले चुनाव हरायो, उसैको विरुद्धमा निर्णय गर्यो। न्यायाधीश फेरि त्यस्तो चिज छ। फेरि हाम्रै नेपालमा पनि उदाहरण। त्यसकारण त्यो न्यायाधीश नियुक्ति भइसकेपछि त्यसको इम्पार्सियलिटी इन्ट्याक्ट रह्यो कि रहेन। न्यायाधीश नियुक्ति भइसकेपछि उसले चाहिँ आफूलाई निष्पक्ष राख्ने काम गर्यो कि गरेन, जजको कन्डक्टमा बस्यो कि बसेन, इम्पार्सियलिटी मेन्टेन गर्यो कि गरेन, इन्डिपेन्डेन्ट जुडिसियरीलाई सघाउ पुर्यायो कि पुर्याएन, त्यो चाहिँ जस्टिस डेलिभरी गर्ने कुरामा उसको निपुणता कति भयो, योग्यता कति भयो भन्ने लाइनमा हेर्दा बढी बेटर हुन्छ, बढी उपयुक्त हुन्छ। अहिलेको हाम्रो सोसाइटीको मोडर्न चाहिँ कन्सेप्ट यसबाट हामीले तयार गर्नुपर्छ, बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ।